केन्द्रीय सदस्य, प्राविधिक तथा सञ्चार संयोजक श्री सानु राजा थेपिङज्यूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। उपस्थित सम्पूर्ण विशेष अतिथि, अतिथिगणज्यूहरू, सम्पूर्ण कलाकार मित्रहरू र तपाईँ सम्पूर्ण पत्रकार, सञ्चारकर्मी मित्रहरूलाई सर्वप्रथम याक्थुङ चलचित्रकर्मी सङ्घको तर्फबाट, आज यस कार्यक्रम आयोजकको तर्फबाट तपाईँहरू सम्पूर्ण सबैलाई हार्दिक स्वागत गर्दै नमस्कार, अभिवादन टक्राउन चाहन्छु। सेवारो नमस्कार। आज अत्यन्तै खुसी लागेको छ कि हाम्रो यो धरानमा यस्तो चाहिँ नि कार्यक्रमहरू सक्रियताका साथ अगाडि बढिरहेको छ। विशेष गरेर हाम्रो याक्थुङ लिम्बू जातिहरूले विभिन्न प्रकारका सांस्कृतिक चलचित्रहरू, सर्ट मुभीहरू, यस्ता चाहिँ नि तपाईँको पालाम म्युजिक भिडियोहरू लगायतका गतिविधिहरू तीव्र रूपमा अगाडि बढाइरहेको अवस्था छ। यो मलाई के लागिरहेछ भने अहिले यहाँनिर जति पनि उपस्थित हुनुहुन्छ यो पालमसँग सम्बन्धित मात्र हुनुहुन्छ अनि पत्रकार ज्यूहरू हुनुहुन्छ। यो पालमसँग सम्बन्धित हामीले कतिपय धेरै कार्यक्रमहरू चाहिँ कस्तो देख्ने गरेका छौँ भनेदेखि धेरैजना मासहरूको बिचमा कार्यक्रम हुने गरेको जस्तो देख्ने गरेका छौँ। तर केही आयोजक टिमहरू र पत्रकारहरू मात्र रहन्छ भने चाहिँ त्यो पत्रकार सम्मेलन हो भनेर चाहिँ हामीले यसरी चाहिँ नि प्रोग्रामहरू देख्ने गरेका छौँ र यस्ता खालके कुराहरू हामीले बुझ्ने गरेका छौँ। अब यसलाई त्यसरी नै मान्दा पनि हुन्छ अथवा यहाँ उपस्थित हुनु भएका जति थोरै मात्रामा तपाईँहरू हुनुहुन्छ ती प्रतिनिधि पात्रहरू हुन्। हाम्रा चाहिँ नि त्यो मास चाहिँ के हो त भनेर भन्दाखेरि यी यत्र चाहिँ नि तपाईँको पत्रकारहरू आउनुभएका छन्, उहाँहरूका चाहिँ नि कम्तीमा पनि एउटा अनलाइन तपाईँको साइटबाट पनि उहाँहरू चाहिँ नि मिलियन भ्युजकाहरू हुनुहुन्छन्। त्यो तसर्थ अहिले हामीले चाहिँ नि लाखौँजना करोडौँजना चाहिँ नि यहाँ उपस्थित भएको भन्ने हामीले लिएका छौँ। र विशेष गरेर अलिकति धेरै त म कुरा भन्दिनँ, छोटकरीमा कुरा राख्न चाहन्छु। तथापि तपाईँहरूले मलाई जुन जिम्मेवारी दिनुभएको छ त्यसको वहन गर्नुपर्ने नै हुन्छ। तसर्थ म थोरै कुरा राख्न चाहन्छु, किनभने समय पनि घर्किसकेको छ। विशेष गरेर कुरा के हो भन्दाखेरि मैले भन्ने गरेको छु कि संसारमा कलाको उत्पत्ति कसरी भयो त भन्दाखेरि तपाईँको एउटा आवश्यकताले मानवीय चाहिँ नि क्षति पुग्न गइसकेको पछाडि तपाईँको त्यसलाई चाहिँ नि कुनै एउटा अदृश्य शक्ति छ जसलाई चाहिँ नि हामीले नपुकारिकन हुँदैन होला त, हामीहरू हाम्रो जीवन रक्षाको निमित्त भनेर ग्रिसबाट सुरुवात भएको चाहिँ नि देख्न पाइन्छ भने नेपालमा लिखित रूपबाट हामीले भनेदेखि मल्लकालबाट चाहिँ नि तपाईँको कला सङ्गीतको चाहिँ नि तपाईँको सुरुवात भएको देखिन्छ। तथापि हामी लिम्बू जातिहरू अरू आदिवासी जनजातिका सेक्टरमा अन्य पनि हुन्, त्यसको लागि लिम्बू मात्र हो भन्ने कुरा होइन। तर लिम्बू जातिहरू त्यस्तो जाति हो जसका मुन्दुम कहिले बन्यो होला, कहिलेदेखिको यो पालाम हाकपारेहरू चाहिँ नि गाउन थाल्यो होला, यसका चाहिँ नि कुनै लेखाजोखा छैन। मलाई त लाग्छ लिम्बू जातिहरू त्यो एउटा त्यस्तो जाति हो कि ऊ जन्मदैदेखि उसको ब्लडैदेखिको चाहिँ ऊ कलाकार भएर आएको जाति हो। हामीले मेलापातमा, हामीले हाम्रा बिहामा, हामीले चाहिँ नि कुनै कार्यक्रम समारोहमा चाहिँ नि जहिले पनि चाहिँ नि यस्ता चाहिँ नि तपाईँको चाहिँ नि गानाहरू गाउँदै आइरहेको कुराहरू हामीले देखिरहेका छौँ। तसर्थ यसको कुनै सीमा छैन। अब यो मल्लकालबाट मात्रै हो त लिम्बू जातिहरू आदिवासीहरू हुन् भनेर भन्छ भनेदेखि त्योभन्दा परतिर चाहिँ नेपालको कलाको इतिहास छ भनेर चाहिँ मेरो ठोकुवा हो। त्यस कारणले गर्दा हाम्रा चाहिँ तपाईँको बिजुवा फेदौवा याबाहरूले कहिलेदेखिको फलाक्न थालेको हो होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ यो मल्लकाल भन्दाखेरि लिम्बूलाई हेर्नुहोस् एकपल्ट, लिम्बू जातिहरूलाई हेर्नुहोस् एकपल्ट, उहाँका चाहिँ गीत सङ्गीत र कलाहरूलाई हेर्नुहोस्, अनि त्यस पछाडिबाट मात्रै लिखित रूपबाट राख्न अथवा सच्याउनको निमित्त मेरो अनुरोध जहिले पनि यही रहिआएको छ र अहिले पनि निरन्तर मैले यही नै दिने गरेको छु। विशेष गरेर याक्थुङ चलचित्रकर्मी सङ्घको म अध्यक्षको हिसाबले मलाई त कस्तो लाग्छ भनेर भन्दाखेरि याक्थुङ चलचित्रकर्मी सङ्घ गठन गर्नु पनि आवश्यकता छैन जस्तो लाग्छ घरिघरि। यो हामीले चाहिँ पालाङ सयङहरू, यो चाहिँ हाकपारे सयङहरू गठन गरिरहेको छौँ, यो पनि आवश्यकता छैन जस्तो लाग्छ। किनभने म याक्थुङ चलचित्रकर्मी सङ्घको अध्यक्ष, तर मेरो बुवाले चाहिँ हिजैदेखिको चाहिँ नि यो गीत गाएर आइरहेको हो। उसले त जन्मदैखेरिदेखिको धानबारीमा मेलापातमा तपाईँको चाहिँ नि बिहेमा चाहिँ नि तपाईँको चाहिँ नि धान नाचेर आएको हो। यो धान नाच यस्तो, यो चाहिँ नि पालाम भन्ने यस्तो चिज हो कि कतिपय जस्तो अब यहाँ गैर लिम्बूहरू पनि आउनुभएको हुँदाखेरि कतिपयलाई थाहा नहुन सक्छ।
अब यसरी हल्लेको जस्तो मात्रै देखिन सकिन्छ, तर त्यहाँनिर सृष्टिदेखि माया प्रीतिको कुराहरू, जीवन र जगतका कुराहरू त्यहाँनिर चाहिँ नि गाँसिएर आएको हुन्छ। बुझ्दाखेरि चाहिँ नि तपाईँको धुरु धुरु रुने चाहिँ नि त्यहाँनिर हुन्छ, होइन? त्यस्तो खालको शब्दावली प्रयोग भएको हुन्छ। तर यसो भनिराख्दाखेरि अहिलेको प्रविधिहरू, समयको परिस्थिति, समय अनुकूल अपडेट हुन हामी जरुरत छ। हामीले के कुरा हेक्काइराख्नुपर्छ भनेर भन्दाखेरि हिजो गीत सङ्गीतहरू सुनिन्थ्यो, तर आजकल सुनिँदैन, हेरिन्छ। भनेको मतलब म्युजिक भिडियो जबसम्म बनाइँदैन, गीत सङ्गीतहरू बिक्री हुने अवस्था छैन। त्यसकारणले आज यो जुन म्युजिक भिडियो बनाउनु भएको छ, हाम्रा सांस्कृतिक पक्षहरूलाई उजागर गरेर नेपाल बहुजाति, बहुधार्मिक एवं बहुसांस्कृतिक देश हो भनेर संविधानमा उल्लेख गरेको छ। संविधान अनुकूल यहाँहरूले वास्तविक नेपालको चित्रण गर्दै हुनुहुन्छ। एउटा लिम्बू जातिको संस्कार संस्कृतिहरूको जगेर्ना, सम्वर्धन एवं प्रवर्धनको निमित्त यहाँनिर जुनहरू लाग्नुभएको छ, त्यसको लागि सम्पूर्ण चाहिँ नि तपाईँको एउटा सामाजिक हिसाबले, एउटा संस्थागत हिसाबले तपाईँहरूलाई सेल्युट नगरिकन रहन सकिँदैन। यस अर्थमा अर्को कुरा चाहिँ के हो भनेर भन्दाखेरि तपाईँको हामीले फेरि यो म्युजिक भिडियोहरू बनाउँदै गर्दाखेरि यो कलाका शैलीहरू, तपाईँको हरेक कुराहरू अपडेट हुँदै जान्छ। डाइनासोर जस्तो चाहिँ नि चिज, त्यस्ता बलियो चिजहरू समय अनुकूल ऊ अपडेट नहुँदाखेरि डाइनासोर आज पृथ्वीमा हराइसकेको अवस्था छ। त्यसकारणले हामीले जुन म्युजिक भिडियोहरू निर्माण गर्दै गर्दाखेरि हाम्रा यसका प्रेजेन्टेसनको सवालमा हामीले अलिकति ध्यान दिनुपर्छ होला जस्तो मलाई लाग्छ। हुन त यहाँनिर तपाईँको चाहिँ नि त्यो पालामको दायाँ बायाँ फर्किने अनि त्यो शब्दका भावहरू चाहिँ नि आइरहेको थियो, तर कतिपय चिजहरू अलिकति कथा जस्तो एउटा खिच्दाखेरि दुई तिन प्रकारले हामीले खिचिन्छ, जस्तो भिजुअलाइजेसनको हिसाबले पनि खिचिन्छ एउटा, तर अर्को कुरा चाहिँ हिस्टोरिकल हिसाबले पनि खिचिन्छ। स्टोरीहरू केही आएको थियो यहाँनिर, जस्तो कि मेलापातका चाहिँ नि त्यहाँ विभिन्न प्रकारका सामग्रीहरू चाहिँ नि गरेका कुराहरू, केही कलाकारहरू चाहिँ नि दुईजना चाहिँ नि त्यहाँ बसेर वार्तालाप गरेका कुराहरू, यी यस्ता कुराहरू, नयाँ नयाँ कुराहरू हामीले प्रेजेन्टेसनमा पनि चाहिँ नि तपाईँको विविधता त्यहाँनिर चाहिँ नि खोज्न जरुरी छ। जहाँ इच्छा त्यहाँ उपाय, जहाँ समस्या छ हामीले इच्छा गऱ्यौँ भने उपाय हुन्छ। अब नवीन नवीन ढङ्गले, नयाँ नयाँ ढङ्गले अब चाहिँ नि हाम्रा चाहिँ नि तपाईँको कलालाई, हाम्रा चाहिँ नि भिडियो यस्ता चाहिँ नि प्रस्तुतिकरणहरूलाई नवीनतम ढङ्गले चाहिँ नि अगाडि बढाएर रोचक ढङ्गले प्रस्तुत गरेर चाहिँ नि तपाईँको चाहिँ नि लानु जरुरी छ भन्ने कुरा राख्दै धेरै बोल्न चाहन्न। यहाँहरू सम्पूर्ण सबैलाई फेरि पनि यहाँले केही मौका, बोल्ने मौका दिनुभएको, प्रमुख अतिथिको रूपबाट यहाँले स्वीकार गरेर मलाई बोलाइदिनु भएकोमा याक्थुङ चलचित्रकर्मी सङ्घको तर्फबाट आयोजक टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्ते, सेवारो।